ए दुवैजना घर छोडेर दोहोरी गाउन आएको, दुवैजना घर छोडेर दोहोरी गाउन आएको, तिमी पनि बिहे भएको मनी बिहे भएको।
हे आजकल राम्रै लाउन छोड्यो हाम्रा मान्छेहरू, आजकल राम्रै लाउन छोड्यो हाम्रा मान्छेहरू, बेगरेसी भेट्ने रहेछन् राम्रा मान्छेहरू।
अब जस्तो भने पनि मेरो मन छुन्न, अब जस्तै भने पनि मेरो मन छुन्न, बेगरे कि नयाँ दुलै यस्तो भन्न हुन्न।
हे मेट्नलाई नमिल्ने रहेछ यहाँ लेखेपछि, मनै त हो बिग्रिहाल्यो तिमीलाई देखेपछि।
हे कस्तो कस्तो गीत गाउँछ यो डल्ली नानीले, कस्तो कस्तो गीत गाउने यो सानी नानीले, भविष्यमा दुःख पाउली नुन चाख्ने बानीले।
हे एकैछिनलाई बिर्स मिलन तिमीले पनि घर, एकैछिनलाई बिर्स मिलन तिमीले पनि घर, तिम्रा आँखा बैमानी हुन् मेरो के दोष छ र।
ए मान्छे पनि कति राम्री मन फतकै गाल्यो, टुलु टुलु नहेर न मन बिग्रन थाल्यो। झलको लाली ओठको।
छेत्रिनी हो सिती मिति मानिँदैन हार, छेत्रिनी हो सिती मिति मानिँदैन हार, म बिग्रेसी तिमीलाई किन बाँकी छोडौँला र।
ए गाह्रो छ नि यो लामालाई पिरतीमा बुन्न, गाह्रै छ नि यो लामालाई पिरतीमा बुन्न, जानी जानी अर्काको घरबार बिगार्दिनु भन्न। झलको लाली ओठको।
जब तिमीलाई हेर्छु मैले भित्री मन छुन्छ, जब तिमीलाई हेर्छु मैले भित्री मन छुन्छ, आज जे जे हुन्छ मिलन जानी जानी हुन्छ।
ए यो मनको कुरा आज नभनी भा छैन, मनमा लाको कुरा बाबु नभनी भा छैन, तिम्रो सिन्दुर पोते देख्दा कति मुड आ छैन। झलको लाली ओठको।
हे घरमै छोडी आछु मैले डर अनि लाज, घरमै छोडी आछु मैले डर अनि लाज, लामा दाइलाई फसाइ छोड्छु बाचा भयो आज।
हे हुन्न हुन्न सानो नानी भन्छु म त सरी, हुन्न हुन्न सानी नानी भन्छु म त सरी, जानी जानी जुठो थालमा भात खानु कसरी। झलको लाली ओठको।
हे तिमी पनि जुठो नै हौ किन ठुलो बन्ने, तिमी पनि जुठो नै हौ किन ठुलो बन्ने, हुन्न हुन्न भन्दा भन्दै बनाउँछु हस भन्ने।
उहिले उहिले कुरो भन्न के मान्नु र लाज, यही भएर भन्ने रहेछ के। ए हामीले आटे वर्ष दिन रे तिमीले आटे आज। झलको लाली ओठको।
हे बाटो हेरी रुने होला छोडी गएपछि, बाटो हेरी रुने होला छोडी गएपछि, सोझो लामा पटिएछ यति भएपछि।
ए चरी बस्ने गुणमा भन्छन् माछी बस्ने ल्याउ हो, चरी बस्ने गुणमा भन्छन् माछी बस्ने ल्याउ हो, पट्टिनलाई केही बेर थिएन सिन्दुर देख्दा झ्याउ हो, झल्को लाली ओठको।
हे यो समस्या जान पर्छ यतै सल्टाएर, यो समस्या जान पर्छ यतै सल्टाएर, शिरको सिन्दुर छोप्दिउँला नि कपाल पल्टाएर।
ए मन बिगार्दै हिँड्या रहेछ नानीले कतिको, रूप हेर्दा सीता जस्ती व्यवहार द्रौपदीको, झल्को लाली ओठको।
ए हाम्रो भने शिरमा सिन्दुर देख्दा मन जल्ने, हाम्रो भने शिरमा सिन्दुर देख्दा मन जल्ने, तिमी केटा घरमा बुढी भए पनि चल्ने।
ए यो नानीले जिद्दी गर्यो नमानेर लाज, यो नानीले जिद्दी गर्यो नमानेरै लाज, के गर्ने त नानी हल्का हल्का बिग्रिम क्या हो, दुवैजना सल्लाह गरी बिग्रिने त आज, झल्को लाली ओठको झल।
ए अघिदेखि बैमानी थियो यो केटाको हेराइ, अघिदेखि बैमानी थियो यो केटाको हेराइ, बिग्रेपछि बिग्र्यो बिग्र्यो हुन्न थोरै धेरै।
हे बरु तिम्रो टाउको दुखे यही हातले थिच्छु, बरु तिम्रो टाउको दुखे औँलाहरूले थिच्छु, अलि अलि बिग्रिनलाई सेल्फी मात्रै खिच्छु, झल्को लाली ओठको।
ए बुझ्नै गाह्रो हुने हजुर घुसघुसेको बानी, बुझ्नै गाह्रो हुने हजुर घुसघुसेको बानी, फसाउने सुर छ कि क्या हो सेल्फी मात्रै हानी।
ए किन तनिएको हो रो मिलन लामा रोजा, किन तनिएको हो रो मिलन लामा रोजा, बे भएको 2 महिनामै बुढो छोड्न खोज्या, झल्को लाली ओठको।
हे बाहिर जति चरे पनि जानै पर्छ बासमा, बाहिर जति चरे पनि जानै पर्छ बासमा, लामाको मन चोर्न मात्रै खोजेकी हुँ खासमा।
ए रूप राम्रो लाग्यो मिलनलाई दिनदिन, मन चोरेर छोड्नेलाई कहाँ दिउँला उम्किन, झल्को लाली ओठको।
हे साँच्चीकै मन बिग्रिएछ म त मर्छु क्या हो, साँच्चैको मन बिग्रिएछ म त मर्छु क्या हो, म आफैले थापे जालमा आफै पर्छु क्या हो।
हे मिलन लामा सोझो खालको है, हेर नानी हेर, एकोहोरो हुन्छ नि, कहाँ सजिलो छ र नानी एकोहोरो पारी, कहाँ सजिलो छ र नानी एकोहोरो पारी, बरु भन कति पर्छ बाहुन भाइको जारी, झल्को लाली ओठको।
ए अघिसम्म टुप्पेका थियौ अहिले भुइँमा झरो, अघिसम्म टुप्पेका थियौ अहिले भुइँमा झरो, के को मन मान्थ्यो बरै केटा नै त परो।
मन परेपछि परे परे छोडेन अब। ए जेठी कान्छी नहुने त यो संसारमा कुन छ, जेठी कान्छी नहुने त बिहोर्छु क्या अब म, यो संसारमा कुन छ थाहा छैन र एउटा मोबाइल दुई दुईटा सिम हुन्छ। झलगुलाबी ओठको।
हे अब एकछिन बसे भने लान्छन् यिनले आजै, अब एकछिन बसे भने लान्छन् यिनले आजै, घरमा जहिले पर्खिरहेछन् बिदा देऊ है दाजै।
हे यो बेमानी छेत्रीनीले कस्तो कुरा गर्छे, यो बेमानी छेत्रीनीले कस्तो कुरा गर्छे, खतरा खतरा सपना देखाई दाइ भनेर मर्छे। झलगुलाबी ओठको।
हे सबले लामा सोझो भन्थे होइन रहेछ चिने, सबले लामा सोझो भन्थे होइन रहेछ चिने, मेरो लक्ष्य फसाउनु थियो फसाइहाले।